नबोलौँ भन्छु, बोल्ने दिन आइहाल्छ भन्दै प्रधानमन्त्री तथा रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहले आइतबारबाट चितवनको भरतपुरमा सुरु भएको पार्टीको पहिलो महाधिवेशनको उद्घाटन सभालाई सम्बोधन गरे। प्रधानमन्त्री शाहले पार्टीको संस्थागत एकता र सरकारको कार्यशैली, सुशासन र राष्ट्रियतालाई जोड दिएका छन्। शाहले सरकारको काम कारवाहीप्रति व्यक्त गरिएका चिन्ताप्रति धन्यवाद दिँदै सरकार सही दिशामा अघि बढिरहेको दावी गरे। उनले रास्वपाको सरकारलाई एक्सप्रेस वेमा गुडिरहेको गाडीसँग तुलना गर्दै गन्तव्यमा पुग्नु अघि ब्रेक लगाउन आवश्यक नरहेको बताए।
नबोलौँ भन्छु, बोल्ने दिन आइहाल्छ है। सरकार भनेको त गाडी जस्तो हो, गाडीमा एक्सिलेटर मात्रै होइन, ब्रेक हुन्छ, ब्रेक पनि लाउनुपर्छ भनेर चिन्ता पनि मान्नुभएको छ। त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ। तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन। र हाम्रो गाडी अनियन्त्रित पनि छैन, वातावरण पनि मिलेर गएको छ। त्यही भएर हाम्रो पार्टीप्रति, हाम्रो सरकारप्रति जुन चिन्ता लिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। चिन्ता लिनु राम्रो कुरा हो। जनता र जनताको भोट भनेको हावा जस्तो हुन्छ, कहिले हावा यताबाट चल्छ, कहिले उताबाट चल्छ भनेर चिन्ता लिनुभएको छ। हामीले कुनै हावा चलाएका छैनौँ, हामीले बाढी ल्याएर खोला फर्काएको हो।
प्रधानमन्त्री शाहले रास्वपा प्रतिशोधको राजनीति गर्ने वा पुराना विषयमा अल्झिएर विवाद खोज्ने पार्टी नभएको बताए। तर विगतमा सरकारी सम्पत्तिको दोहन, सरकारी रकमको दुरुपयोग वा अन्य अनियमितता भएको पाइए त्यसको छानबिन र जवाफदेहिताका लागि आवश्यक कदम चाल्न पार्टी पछि नहट्ने उनको भनाइ थियो। उनले कानूनको सीमाभित्र रहेर भ्रष्टाचार विरुद्ध अभियान चलाउने बताउँदै आवश्यक परे अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग 5 घण्टा होइन 5 वर्ष नै सोधपुछ गर्ने बताए।
न्यु खोज्नु परे अगाडि बढ्दै गर्दा न्यु खोजिन्छ। कस्तो केसमा मात्रै भन्दाखेरि विगतका केही दिनमा, विगतका दिनहरूमा कुनै फटाइ भएका छन्, सरकारी सम्पत्तिको दोहन भएको छ, सरकारी रकमको दोहन भएको छ भने त्यहाँनिर न्यु खोज्न जरुरी हुन्छ। त्यहाँ न्यु खोज्छौँ हामी। र त्यो न्यु खोज्दै गर्दाखेरि अख्तियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन, 5 वर्ष गर्छौँ। 5 वर्षै अख्तियारलाई राखेर सरसल्लाह गरिन्छ, त्यसमा चिन्ता लिइराख्नु पर्दैन। हामीले नियम कानुन मिच्दैनौँ, नियममा बसेरै काम गर्छौँ, नियमभन्दा बाहिर जाँदैनौँ। हावभाव हेर्दाखेरि यस्तो सोसल मिडियाहरू हावभाव हेर्दाखेरि अलिकति अनियन्त्रित देखिएला, त्यो देखिएको मात्रै हो। सबै चिज नियन्त्रणमा छ, कुनै चिज आउट अफ कन्ट्रोल गएको छैन।
संसदमा उठेका सीमा सम्बन्धी विवादलाई स्पष्ट पार्ने कोसिस गर्दै प्रधानमन्त्री शाहले आफ्नो राष्ट्रियतामाथि कुनै शङ्का नगर्न समेत आग्रह गरे। सीमा र राष्ट्रियताको विषयमा नेपालको अडान स्पष्ट रहेको बताउँदै उनले कालापानी र लिपुलेख जस्ता विषयमा प्रमाणका आधारमा छिमेकी मुलुकसँग संवाद गरिने बताए।
सीमाको विषयमा पनि चिन्ता लिनुभएको थियो। हामीले सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्, हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ। र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका होइनौँ। हामी हाम्रो छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ, हामीसँग प्रमाण छ र हामी ल्याउँछौँ, त्यो कुरा गरिएको हो। यसमा आशंका मान्नु पर्दैन। मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले पनि मान्नु पर्दैन।
सम्बोधनका क्रममा रास्वपाका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री शाहले रास्वपा कुनै निश्चित वाम, दक्षिण वा मध्यमार्गी विचारधाराभन्दा विकासवादी र काममुखी पार्टी भएको धारणा राखे। उनले महाधिवेशनले पार्टीलाई अझ सुदृढ र सङ्गठित बनाउने विश्वास व्यक्त गर्दै पार्टीभित्र गुट उपगुटको राजनीति नगर्न समेत आग्रह गरे। शाहले रास्वपाले नेतालाई होइन जनतालाई राजनीतिको केन्द्रमा राखेर अघि बढेको बताउँदै पदभन्दा माथि उठेर काम गर्न नेता कार्यकर्तालाई आह्वान गरेका छन्। उनले आगामी 5 वर्षमा सुकुम्बासी र सहकारी समस्या समाधान गर्ने प्रतिबद्धता जनाउँदै अर्को चुनावमा नयाँ एजेन्डासहित जनतामा जाने बताउँदै यो 5 वर्ष देश निर्माणमा केन्द्रित हुनुपर्ने सन्देश दिएका छन्।